हजुरहरू सबैलाई मेरो मिनी भ्लगमा welcome छ साथीहरू। म चाहिँ सबसे ढिलो गर्ने मान्छे भनेर मार्केटमा हल्ला छ। हाम्रो मुना बहिनीलाई नि welcome छ मेरो मिनी भ्लगमा।
एकदम ढिला होइन गाइजहरू, यहाँ अर्को स्वीकृति बहिनी कुरेको कुरै छ, अघिदेखि फोन गरेको 7:30मा भनेको यहाँ 8-9 भइसक्यो।
एकदम 8-9 सुन्नु, 7:30देखि 8 बजीसम्म भनेको थियो। मेरो घर टाढा छ, यतिखेर आउँदा ठिकै हो। ल अब म त
अब त निस्केको आधी घन्टा पछि मात्र भन्नु पर्ला।
भन्नुपर्छ अरे। ल ठिकै छ। अब हामी तपाईँहरूलाई डेस्टिनेसनमा पुगेपछि होइन बाटोतिर नि यस्तो अलिअलि भ्लग बनाउँछौँ। ल हामी चाहिँ सबैजना भेट गरिसक्यौँ, ढिलै भए पनि। ऊ स्वीकृति बहिनी, ऊ मुना बहिनी, उहाँ हाम्रो प्यारी सीता आन्टी। अब हामी जहाँ जाँदै अरू पनि बनाउँछौँ। ल गाडीको कन्डिसन हेर्नु है साथी, सानो नदी आउँदाखेरि हाम्रो आन्टी गम्भीर अवस्थामा, ऊ त ठिकठाकै छ, ऊ पनि ठिकै छ, म पनि
मलाई
कस्तो के मलाई त अघि भन्नु।
ठिकै छु। ल साथीहरू, हामी चाहिँ यहाँ साल नदीमा इन्ट्री गरिसक्यौँ। आउनुहोस् मेरो भ्लगमा।
आज गाडीमा यस्तो फतौरे पऱ्यो होइन, टाउकै दुख्यो।
बिचरा उसको टाउको मात्र दुखेन भन न, दुखिसक्यो टाउको,
अँ चट्टिसक्यो, चट्टिसक्यो।
टाउको चढिसक्यो त्यो बाजे बोल्दा बोल्दा बोल्दा। यहाँ आउँदा चाहिँ म तपाईँहरूलाई एउटा सजेसन दिन्छु ल, के थाहा छ, यहाँ आउँदा चाहिँ यो पसल पसलमा गएर खाजा खानु हुँदैन, एकदम लुट्छन् यहाँ साथीहरू। ल अब यहाँ हेर्नु है कति भिड छ, देखाउँछु म।
अगाडि
ल हेर्नुहोस्, यस्तो भिड छ,
शुक्रबार त यस्तो छ झन् शनिबार के होला?
के होला। तर आजदेखि अन्त शुक्ल हो कि के सकिया भएर नि यस्तो भिड भएको। त्यस्तो त्यस्तो ठाउँमा खानु हुँदैन है साथीहरू, ठग्छन् एकदम।
क्यान्टिन टाइपको हो कि क्यान्टिन हो कि त्यो पाल टाइपको।
यो मात्र जोस मेलाको लागि मात्र बनाएको ठाउँ हो।
एक नम्बर हामीलाई यस्तो ठगेको छैन एक वर्ष
जब एउटा चना र रोटी खाएको पनि 1700 होइन।
1700।
यस्तो त्यही भएर सोचेर जानुहोस्, एकदम भिड छ साथीहरूले पनि याद गर्नु। हाम्रो साथीहरू मेला भइसक्यो, मन्दिरभित्र हामी पसिसक्यौँ। यही हो मन्दिर, हेर्न सक्नुहुन्छ हजुरहरूले कति धेरै भिड छ यहाँ। यस्तो भिड छ साथीहरू, बच्चाले जसरी पाइला चाल्दै हिँड्नु पऱ्यो हामी।
एक बच्चा जस्तो यहाँ ल
अलिकति राम्रोमा आइपुग्यौँ बल्ल हामी हिँड्ने अवस्थामा, नत्र एकदम
मान्छेको भिडै भिड। आमामामा
आउँदैछ भिडहरू। जय श्री माधव नारायण।
जय श्री माधव नारायण।
ल हेर्नुहोस् यहाँ भिड, आमामा कति भिड। दुईजना हराएको अवस्था, हामी दुईजना मात्र हौँ।
दुई दुईजना टिम भए हामी।
आन्टी र मुना कहाँ हराए कहाँ हराए, यस्तो भिडमा कसरी खोज्ने हो हामीले?
अँ हामी चाहिँ यहाँ छ, मम्मीहरू कहाँ हो थाहा छैन भनेको।
कस्तो भिड के आज त लास्टै भयो।
आज लास्ट भिड, पोहोरको भन्दा भिड छ झन्। शुक्रबार यस्तो छ, शनिबार कस्तो होला?
त्यही भने कसरी खोज्ने हो अब। गोमाको फुट, यो चाहिँ गोमाको फुट है गाइस, माता गोमा। उहाँ हुनुहुन्छ हाम्रो दुईटा साथीहरू।
आन्टी दिदी मलाई लिन लगाइदिनु।
तपाईँहरूले सुनदेखि यस्तो खानेकुरादेखि सबै कुरा पाउन सक्नुहुन्छ। हेर्नुहोस् त कति धेरै स्टल राखेको छ, तपाईँहरूलाई के मनपर्छ त्यही किन्न सक्नुहुन्छ। ल साथीहरू, साल नदी आउँदै हुनुहुन्छ भने सोचेर मात्र आउनुहोस् यहाँ। यहाँ बाहिर निस्किन पनि पुरै पेलापेल भइरहेछ, यति गाह्रो छैन। बल्ल अलिकति बल्ल शान्त ठाउँमा आइपुग्यो। हाम्रो आन्टीहरू पछाडि आउँदैछन् अझ। ऊ हेर्नुहोस् त यहाँ भिड असह्य छ है भिडहरू। त्योहरू यस्तो भिड छिछोलेर बल्ल बल्ल अलिअलि यता आइपुगेको महसुस गरेका छौँ।
मेकअप
यहाँ चाहिँ मेकअपको सामानहरू छ। स्वीकृति बहिनी र म अलिकति हेर्नु पऱ्यो मेकअपको सामान। हामी यहाँ आएर यस्तो पसलमा खानुपर्छ अनि मात्र ठगिनुहुन्न तपाईँहरू, नत्र भने ठगिनुहुन्छ। ल साथीहरू, हामी चाबेलमा गाडी कुरिरहेछौँ। नारायणथानको गाडी आइपुगेको छैन, यो गाडी प्याक छ, अब अर्को आउँछ अनि मात्र हामी चढ्छौँ। कस्तो आकाश खुल्ला देखेको, हाम्रो पर्खाइ गाडी छ। हामी यहाँ बालेन दाईले बनाइदिनु भएको फाल्चामा बसिरहेछौँ।
हाम्रो अनुहार ड्यामेज भयो अरे।
हामी यस्तो हिँड्दा हिँड्दा हामीलाई गाह्रो भइसक्यो, गाडीमा सिट पाइँदैन, बच्चा राखिदिनुहोस् भन्छन्, के के भन्छन्। सेतो लुगा यस्तो भइसक्यो, हालत रातो लाएर। ठिकै छ, यस्तै हो। ल साथीहरू, आजलाई यति नै। हाम्रो साली नदी घुमघाम पनि सकियो, एकदमै गाह्रो अवस्थामा सकिएको छ। केही बोलाउँछ मुना चाहिँ कि
हाम्रो सपिङ चाहिँ यहाँ आएर भयो।
एकदम टाउको दुखेर
सिकिस्तै अवस्थामा हुनुहुन्छ।
उहाँ चाहिँ हामी चाहिँ ठिक ठिकै छ, हामीलाई त्यस्तो गाह्रो भएको छैन, तर मान्छे चाहिँ अति नै धेरै कहाँबाट उम्रेको यस्तो।
प्याक पोहोरभन्दा योपालि एक्लै।
आन्टी उता पुगिसक्नुभयो।
ल यति नै अन्त्य गर। ल आजलाई बाई बाई।
होइन, आज बिदा, सरकारी बिदा भएको भएर नि होला, अनि सायद यो सकिने आज थर्ड लास्ट दिन हो नि त, त्यही भएर हुनसक्छ।
ल आजलाई यति नै, बाई बाई साथीहरू। अब
हेर्दै गर्नु, हाम्रो न्यू भ्लगहरू आउँदै गर्नेछ। हामी कता कता घुम्न जान लागेको हेर्नु छ भने सब्सक्राइब गर्नु।
नयाँ नयाँ भ्लग आउँछ अबको।
ल ल बाई बाई साथीहरू।